नमस्कार, प्रिज्मा टेलिभिजनको प्रस्तुति शहरको खबरमा म उत्तम श्रेष्ठको न्यानो अभिवादनसहित स्वागत छ। काठमाडौँ उपत्यकाभित्रको स्थानीय तहका गतिविधिहरू समेटी हरेक बुधबार प्रसारण भइरहेको यस कार्यक्रममा आज हामी चर्चामा रहेको खबर अन्तर्गत सर्वोच्च अदालत आफैले दिएको खोला मापदण्ड सम्बन्धी फैसला खारेजबारे समाचारका साथै खोला मापदण्ड विरुद्ध आवाज उठाउँदै आएका अभियन्ता राजाराम तण्डुकारसँग कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले खोला मापदण्ड अनुसार निर्माणमा राखेको रोक्कालाई फुकुवाबारे, काठमाडौँ महानगरपालिकाबाट भइरहेको स्थानीय पाठ्यक्रमको पुनर्ताजगी तालिम तथा 22 वडामा भएको उद्घोषण र बेकरी तालिमको समापन कार्यक्रम हेर्नेछौँ भने गोदावरी नगरपालिका थेच्चोमा भएको धिमे बाजा तथा नाच प्रशिक्षण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। अब कार्यक्रम सुरु गरौँ। सर्वोच्च अदालतको खोला मापदण्ड सम्बन्धी फैसला अनुसार काठमाडौँ महानगरपालिकाले निर्माण रोक्कालाई फुकुवा गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको 2080 मङ्सिर 1 गतेको फैसला अनुसार खोला किनारमा 40 मिटरसम्म भौतिक निर्माणमा लगाइएको रोक्कालाई फुकुवा गरेको छ। सर्वोच्चको गत माघ 4 गतेको पूर्ण इजलासले खोला मापदण्ड सम्बन्धी 80 सालको फैसला उल्ट्याएपछि महानगरले रोक्का फुकुवा गरेको हो। महानगरले माघ 7 गते सूचना प्रकाशित गरी निर्माण फुकुवा भएको जानकारी दिएको हो। सूचनामा भनिएको छ, काठमाडौँ महानगरपालिका समेत विपक्षी भएको उत्प्रेषण समेत मुद्दामा मिति 2080 8/1 मा भएको फैसलालाई आधार मानी 2081 साल साउन 24 गते काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयअनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकिएको मिति 2065 मङ्सिर 1 मा मन्त्री परिषदद्वारा निर्धारित मापदण्डका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण अनुमति नदिने, निर्माण कार्य रोक्का राख्नु भनी सूचना प्रकाशित भएकोमा मिति 2082 माघ 4 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट बागमती नदी र यसका सहायक नदीका हकमा मिति 2065 मङ्सिर 1 मा मन्त्री परिषदद्वारा निर्धारित मापदण्ड बाहेक दायाँ बायाँ अर्को थप 20 मिटर छोडेर मात्र नक्सा पास अनुमति दिने, कुनै नदी खोलाको हकमा सीमा नतोकेको भएमा किनाराबाट दायाँ बायाँ न्यूनतम 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा कुनै संरचना नबनिसकेको अवस्थामा उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरी निर्माणको अनुमति प्रदान नगर्ने र उल्लेखित थप 20 मिटरभित्रको जग्गामा कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा स्थायी संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्नु भन्ने हदसम्मको उक्त फैसला कानुन र न्याय मन्त्रालयको रोहबरमा मिलेको नदेखिँदा सो हदसम्म संयुक्त इजलासको मिति 2080 पुस 3 को फैसला केही उल्टी हुने ठहर्ने भन्ने आदेश भएको छ। सर्वोच्च अदालतको यही आदेशका आधारमा कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माण गर्न अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचनामा समेत रोक्का नराखिने सम्बद्ध सरकारवालामा यो सार्वजनिक सूचना मार्फत जानकारी गराइन्छ। सर्वोच्चको 80 सालको आदेशले लाखौँ स्थानीय पीडित हुने र सरकारले आदेशअनुसार क्षतिपूर्ति पनि दिन नसकिने भन्दै सर्वोच्चमा पुनरावलोकनको निवेदन दिएपछि उपत्यकाका धेरै नगरपालिकाहरूले रोक्का नराखे पनि तत्कालीन महानगर प्रमुख बालेन्द्र शाहले भने रोक्का राखेका थिए। उनको यस निर्णयले खोला किनारमा 40 मिटरभित्र रहेका जग्गाधनी घरधनीहरू बिचल्लीमा परेका थिए भने यस विरुद्ध पीडितहरू आन्दोलनमा पनि आइरहेका थिए। काठमाडौँ महानगरपालिका 22 वडा स्थित सङ्कटा सामुदायिक सिकाइ केन्द्रको आयोजनामा भएको 15 दिने उद्घोषण तालिम र 7 दिने बेकरी तालिमको समापन भएको छ।
काठमाडौँ महानगरपालिका शिक्षा विभागको सहयोगमा भएको तालिममा माकुछे क्याफेका विभा महर्जनले बेकरी तालिम दिनुभएको थियो भने दीपक लामिछानेले उद्घोषण तालिम दिनुभएको थियो। केन्द्रका अध्यक्ष रोजिना महर्जनको सभापतित्वमा भएको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि काठमाडौँ महानगरपालिका शिक्षा तथा स्वास्थ्य विभागका संयोजक तथा 22 वडाका अध्यक्ष चिनिकाजी महर्जनले कुनै कार्यक्रममा बोल्नको लागि मात्र नभएर अन्यायको विरुद्धमा बोल्ने आवाज पनि होस् भनी तालिम दिइएको बताउनुभयो। उनले आवाज उठाउनु पनि एउटा शक्ति भएको बताउनु हुँदै प्रशिक्षणमा सहभागीहरू देशको अव्यवस्था हटाउन आवाजविहीनहरूको आवाज हुन सकोस् भन्दै शुभकामना व्यक्त गरे। त्यस्तै बेकरी तालिम लिएकाहरूले पनि घरभित्र मात्रै सीमित नभई आफूले लिएको तालिमबाट स्वरोजगार गरी आय आर्जन गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि महर्जनले उद्घोषण प्रशिक्षक लामिछाने र बेकरी प्रशिक्षक महर्जनलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन प्रशिक्षार्थीहरू सुजाता श्रेष्ठ र लस्ता महर्जनले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन प्रशिक्षार्थी ओसिन महर्जनले गर्नुभएको थियो।
नेवा सांस्कृतिक परम्परा संरक्षणमा नेवा समाजभित्र जागरण आउँदै गरेको छ। साना साना बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म आफ्नो मौलिक संस्कृति संरक्षणको लागि अगाडि बढ्दैछन्। यस क्रममा ललितपुरको थेचो स्थित मालीगाउँमा करिब 200 जनाले नेवाहरूको पहिचान रहेको धिमे बाजा र धिमे नाच सिकेका छन्।
नेवा संस्कृतिभित्रको एक महत्त्वपूर्ण सांस्कृतिक परम्परा हो बाजा र नाच। नेवा समाजमा सदियौंदेखि विभिन्न बाजा बजाउँदै आइरहेको छ। यी बाजा पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै अहिले पनि निरन्तर चलि आइरहेको छ। तर एक समयमा नेवा युवा पुस्ताले बिस्तारै छाड्दै गएको बाजा परम्परा अहिले फेरि जुर्मुराउँदै आइरहेको छ। युवा पुस्ताले आफ्नो मौलिक संस्कृतिको महत्त्व थाहा पाएपछि बाजा बजाउन आकर्षित भएका छन्। नेवा समुदायमा रहेको विभिन्न बाजामध्ये धिमे पनि एक हो। हरेक सांस्कृतिक पर्वमा बजाउन हुने भएकोले धिमे बजाउन पनि धेरै आकर्षित रहेको देखिन्छ। यसै क्रममा गोदावरी नगरपालिका 12 वडा थेचो स्थित माली गाउँमा करिब 200 जना युवा बालबालिका तथा महिलाहरूले धिमे बाजा बजाउने र धिमे नाच नाच्ने प्रशिक्षण लिएका छन्। करिब 5 महिनाको प्रशिक्षणपछि गत शनिबार नासा पूजा गरी बाजा तथा नाच प्रदर्शन गरेका छन्। थेचोको बालकुमारी परिसरमा रहेको नासा देवता पूजा गरी 5 समूहमा रहेको प्रशिक्षार्थीहरूले बाजा तथा नाच प्रदर्शन गरेका थिए। मालीगाँ धिमे खलको आयोजनामा भएको प्रशिक्षणमा करिब 200 जनाले प्रशिक्षण लिएको खलका अध्यक्ष बाबुराम महर्जनले बताउनुभयो। उनले प्रशिक्षण लिएका सबै प्रशिक्षार्थी अबबाट थेचोमा हुने हरेक सांस्कृतिक पर्वमा बाजा बजाई निस्कने बताए। आफ्नो मौलिक संस्कृति पुस्तान्तरण गर्ने उद्देश्यले भएको प्रशिक्षणमा स्थानीय टोलवासी लगायत गोदावरी नगरपालिका 12 वडाको पनि सहयोग रहेको उनले बताए। त्यस्तै बाजा प्रशिक्षक उत्तम महर्जनले बाजा प्रशिक्षणले युवा पुस्तालाई संस्कृति परम्परा संरक्षणमा मात्र जागरुक गर्न होइन कि यसले उनीहरूलाई संस्कार अनुशासन पनि सिकाउने बताउनुभयो।
कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि हामी हेर्नेछौँ काठमाडौँ महानगरपालिकाबाट दिँदै आइरहेको स्थानीय पाठ्यक्रमको पुनर्ताजगी तालिम र सर्वोच्च अदालतको खोला मापदण्ड सम्बन्धी फैसलाको समाचार। त्यसपछि खोला मापदण्ड विरुद्ध अभियान चलाउँदै आइरहनुभएका अभियन्ता राजाराम तण्डुकारसँगको कुराकानी। कार्यक्रममा फेरि स्वागत छ म उत्तम श्रेष्ठको। अब स्थानीय पाठ्यक्रम सम्बन्धी पुनर्ताजगी तालिमबाट कार्यक्रम अगाडि बढाउँ। काठमाडौँ महानगरपालिका शिक्षा विभागले स्थानीय पाठ्यक्रम पढाउँदै आएको निजी विद्यालयका शिक्षकहरूलाई 7 दिने पुनर्ताजगी तालिम दिएको छ। काठमाडौँ महानगरपालिकाले आफू मातहत रहेका सामुदायिक तथा निजी विद्यालयहरूमा स्थानीय पाठ्यक्रम लागू गरिसकेपछि अध्यापन गराउँदै आइरहेका शिक्षक शिक्षिकाहरूलाई तालिम दिँदै आइरहेको छ।
यसै क्रममा आइतबारदेखि सञ्चालन भएको पुनर्ताजगी तालिममा काठमाडौँ महानगरपालिका भित्रका निजी विद्यालयका 120 जना शिक्षक शिक्षिकाले तालिम लिइरहेको छ। नेवा सेनामी दबुको प्राविधिक सहयोगमा भइरहेको तालिममा हाल परिमार्जन गर्न लागि पाठ्यक्रम अनुसार तालिम दिइरहेको दबुका अध्यक्ष वरुण प्रसाद श्रेष्ठले बताउनुभयो। यस तालिमबाट स्कुलमा बालबालिकाहरूलाई पढाउन धेरै मद्दत हुने तालिममा सहभागी शिक्षक शिक्षिकाहरूले बताउनु भएको छ। तालिमबाट बालबालिकाहरूलाई रमाइलो गरी कसरी पढाउने भन्ने बारे धेरै जान्न सकिने प्रशिक्षक गोहेश्वरी श्रेष्ठले बताउनुभयो। रानीपोखरी स्थित दरबार हाई स्कुलमा सञ्चालन भइरहेको तालिमको उद्घाटन काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुन्ता डंगोलले गर्नुभएको थियो। तालिम यही आउँदो शनिबारसम्म सञ्चालन हुनेछ।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती नदी सहित सहायक नदी किनारमा थप 20 मिटर खाली राख्नुपर्ने मापदण्ड तोकेको आफ्नै फैसलालाई उल्टाइदिएको छ। सर्वोच्चले आइतबार यस मुद्दामा सुनवाई गर्दै थप 20 मिटर मापदण्ड खारेज गरिदिएको हो।
2080 पुस 3 गते सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले बागमती सहित उपत्यकामा बग्ने अन्य सहायक नदीको दायाँ-बायाँ सरकारले 2065मा तोकेको 20 मिटर मापदण्डमा पनि थप 20 मिटर दायाँ-बायाँ क्षेत्रलाई भौतिक निर्माण निषेधित क्षेत्र घोषणा गर्न आदेश दिएको थियो। यस आदेशले उपत्यकाका हजारौं घरधनी तथा जग्गाधनी प्रभावित हुने भएपछि तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले पुनरावलोकनको लागि आवेदन दिएको थियो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दिइएको पुनरावेदन निवेदनमा सुनवाई गर्दै न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले उक्त फैसला खारेज गर्ने निर्णय गरेको हो। सर्वोच्चको संक्षिप्त आदेशमा भनेको छ, बागमती नदी र यसका सहायक नदीको हकमा मिति 2065 भदौ 1 गते मन्त्रिपरिषदले निर्धारण गरेको मापदण्ड बाहेक दायाँ-बायाँ थप 20 मिटर छाडेर मात्र नक्सा पास अनुमति दिने भन्ने हदसम्मको फैसला कानून तथा न्यायको रहरले नमिलेको देखिँदा उक्त हदसम्म संयुक्त इजलासको मिति 2080 पुस 3 गतेको फैसलालाई उल्टी गर्ने ठहर गर्दछ। सर्वोच्चको 2080 को फैसलाले हजारौं स्थानीय पीडित रहेको भन्दै गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति, भूमि अधिकार संरक्षण सङ्घर्ष समिति, विष्णुमती करिडोर तदर्थ समिति लगायतका सङ्गठनहरूले प्रदर्शन गर्दै आइरहेको थियो। उक्त निर्णय कार्यान्वयन गरेमा 19वटा नदी दायाँ-बायाँ बस्तीमा रहेको 84,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको थियो। सर्वोच्चको थप 20 मिटर मापदण्डले आफूहरूलाई अन्याय भएको पीडितहरूले बताएका छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। शहरको खबरमा यहाँलाई स्वागत छ। सरकारले लागू गरेको खोला वरिपरिको 20 मिटर मापदण्डमा सर्वोच्च अदालतले बढाएर थप 20 मिटर मापदण्ड तोकेकोमा त्यस विरुद्ध सरकार पुनरावलोकनमा जाँदा सर्वोच्चले आफ्नै आदेशलाई, आफ्नै फैसलालाई उल्ट्याएको छ। यसै विषयमा कुरा गर्न खोला मापदण्ड विरुद्ध अभियान चलाउँदै आउनुभएका राजाराम तण्डुकार आज हामीबीच उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जजलपा नमस्कार।
यहाँले यो खोला मापदण्ड अन्तर्गतको 20 मिटरको जुन अदालतको निर्णय थियो, यसको खारेजीको निम्ति यहाँले सङ्घर्ष गर्दै आउनुभएको थियो र यो अन्ततः हिजो सर्वोच्चले यो आदेशलाई खारेज गरिदिएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ यस विषयमा?
यस्तो छ, 20 मिटर मात्रै होइन कि बागमती विष्णुमती मनोहरामा नेपाल सरकार मन्त्री परिषदले पहिल्यै 20 मिटरको मापदण्ड लगाइराखेको थियो। त्यो पनि कहाँबाट भन्दाखेरि 21 सालको नापी नक्साको किनारबाट, अहिलेको बहाव क्षेत्रबाट होइन कि होइन, त्यो भनेको थियो।
त्यसमा अदालतले
त्यसपछि सर्वोच्च अदालतले त्यसमा पनि थप 20, जहाँ 20 छ त्यहाँ 40, जहाँ 4 छ त्यहाँ 24, जहाँ 12 छ त्यहाँ 32 होइन, जहाँ चाहिने तपाईँको 10 छ त्यहाँ 30, यसरी, र जहाँ छैन नभएको ठाउँमा न्यूनतम 20 भनेर सर्वोच्चले तोकिदियो। त्यो 80 पुस 3 मा निर्णय भएको रहेछ। त्यसपछि 81 साउनमा काठमाडौँ महानगरपालिकाले मेयर स्तरीय निर्णय गरेर यो चाहिँ कार्यान्वयन जाने, सर्वोच्च अदालतको हो आदेश फैसला कार्यान्वयनमा जाने भनेर सूचना निकालेपछि बल्ल हामीलाई थाहा भयो होइन। एउटा त जसको जग्गा लुटिरहेछ, जनताको जग्गा लुटिरहेछ, उसलाई सुसूचना दिनुपर्ने होइन, सूचनाको हक छ नि होइन, सुसूचित गर्नुपर्ने गरिएन। त्यसमाथि कुनै क्षतिपूर्ति, मुआब्जा, कुनै होइन वैकल्पिक व्यवस्था होइन नराखिकनै कार्यान्वयन भनेर सूचना निकालेपछि
क्षतिपूर्ति त दिने भनिएको थियो होइन र?
छैन नि, दिएकै छैन नि, कहाँ दिनु होइन। अनि फैसला कार्यान्वयन भनेर काठमाडौँ महानगरका मेयर एकल मेयर स्तरीय निर्णयमा गएपछि हामी आन्दोलनमा उत्रियौँ होइन। आन्दोलनमा उत्रिएको झन्डै 1.5 वर्षपछि बल्ल हिजो माघ 4 गते फैसला भएको छ।
हजुर,
त्यो थप 20 मिटर चाहिँ खारेज भएको छ। जस्तो राजकुलोहरूमा पहिला 4 मिटर थियो, थप 20 गरेर 24 मिटर भएको थियो, अब खारेज भएर 4 मिटरमै झरेको छ। बागमती विष्णुमतीमा 40 मिटर भएको थियो, झरेर अब 20 मिटर कायम छ होइन। त्यो आन्दोलनमा चाहिँ हामी सरिक भएको हो।
यो जुन निर्णय आयो यस निर्णयको बारेमा यहाँको के धारणा छ?
अब एउटा त के भन्दाखेरि हेर्नु, सम्मानित अब सर्वोच्च अदालतको आलोचना गर्न त मिलेन होइन, न्यायालय। तर एउटा दुईटा सम्माननीय न्यायाधीशज्यूहरूले होइन संविधानलाई चाहिँ नि अलिकति सम्मान नगरिकन ऐन कानुनलाई नै मिच्ने गरेर होइन, सामाजिक न्याय होइन, प्राकृतिक न्यायको सिद्धान्तलाई नै नहेरिकन जुन किसिमले एकहोरो एउटा मापदण्ड भनेर घोषणा गरिदिनु भयो, एउटा कार्यपालिकाले गर्ने काम चाहिँ न्यायपालिकाले हस्तक्षेप गरिदियो, त्यसले गरेर दसौँ लाख जनता 1.5 वर्षसम्म होइन 18 झन्डै महिनासम्म यसरी चाहिँ तनावमा बस्दा कतिजनाको तनावले हार्ट एट्याक भएर मृत्यु भएको छ हेर्नुहोस्, कतिजनालाई मनोरोग लागेको छ, कतिजना डिप्रेसनमा गएर आफ्नो गर्न पर्ने दैनिक रोजीरोटीका कामहरू गर्न सकेन होइन। यो त गलत हो नि त, यस्तो हुनु भनेको एकदम नितान्त गलत हो होइन। यस्तो अब चाहिँ नहोस् भनेर केही मापदण्ड चाहिँ त्यहाँ बरु बनाउनु पर्ने छ है।
यहाँले दसौँ लाख भन्नुभयो, यो निर्णय खारेज नभएको भए अनुमानित कति घर जति चाहिँ यसको असरमा पर्थ्यो, कति मान्छे प्रभावित हुन्थे भन्ने?
तपाईँको 80-90 हजार घर, 10-12 लाख मान्छे प्रभावित हुन्थे हेर्नुहोस् होइन। किन भन्दाखेरि तपाईँको एउटा त के छ भने दुवैतिर किनारामा हो सबै खोला, यो यहाँ काठमाडौँको जोड्दाखेरि त 240 किलोमिटर हुन आउँछ भन्ने सुने मैले। 40 इन्टु दुई साइड गर्दाखेरि 480 किलोमिटरको लाइन घर गयो भने कति हुन्छ होइन। त्यत्रो धनजन धेरै नै क्षति हुन्थ्यो, धेरै विस्थापित हुन्थ्यो। तर देर सही दुरुस्त भएको छ। सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद ज्ञापन गर्छौँ होइन। पीडितहरूमा एउटा खुसियाली छाएको छ, त्यसले धेरै पीडा पनि दिएको थियो हेर्नुहोस् त। अब जस्तो कसैले ब्याङ्कमा धरौटी राखेर कोल्याट्रल राखेर पैसा सापटी ल्याइरहेको थियो, ब्याङ्कले पैसा तिर्नु अथवा कोल्याट्रल अर्को राख्नु, धरौटी अर्को राख्नु भनेर सूचना दिइरहेको थियो होइन। सम्पत्तिको भ्यालुएसन गर्नुपर्ने, बच्चाहरू विदेश पढ्न जान यो गर्न प्रपर्टी सो गरेर प्रपर्टी होइन भ्यालुएसनमा काम लागिराखेको थिएन होइन। अब निर्माणहरू पनि रोकिरहेको थियो, भौतिक संरचनाहरू रोकिरहेको थियो, एकदमै तनाव थियो। यो चिजहरू चाहिँ एकदमै गलत भएको थियो है।
सरकारले यो अदालतले निर्णय त गर्यो, थप 20 मिटरको चाहिँ निर्णय खारेज भयो, तर सरकारले गरेको निर्णय 20 मिटर त कायमै छ।
हजुर हजुर
यस विषयमा के छ यहाँको धारणा?
हजुर यस्तो छ हेर्नुहोस्। अब जुन 65 साल मङ्सिर 1 मा नेपाल सरकारले गरेको निर्णयले 4 मिटरदेखि 20 मिटरसम्मको मापदण्ड छ। अब 4 मिटरलाई चाहिँ कतिपय ठाउँमा स्वीकार गरेर 4 मिटर चाहिँ तपाईँको बाटो बनाएर यसो गरेको पनि रहेछ होइन। तर 20 मिटर चाहिँ अझै पनि धेरै हो। त्यो 20 मिटर चाहिँ खारेज हुनुपर्छ। किन भन्दा खोला संरक्षणको नाममा जनताको जग्गामा मापदण्ड लगाउने होइन, खोला संरक्षण गर्नु पर्यो। जस्तो सुकुम्बासी र मापदण्डमा परेकोलाई एउटै नजरले हेरिरहेको छ, त्यो नितान्त गलत हो। धेरै मान्छेले अझै पनि बुझेको छैन। सुकुम्बासीहरू बसेको भनेको खोलै हो, त्यो खोला नै थियो, खोलामाथि नै बस्या हो। 21 सालमा त्यो खोला नै थियो। तर मापदण्ड लगाइएको जग्गा चाहिँ परापूर्व कालदेखि होइन, हजारौँ वर्ष अगाडिदेखि हक भोग गर्दै आइराखेकै जग्गा हो, फरक त्यो हो। र त्यसैले तपाईँले भन्नुभएको छ त्यो 20 मिटर जुन छ बागमती विष्णुमतीमा त्यो खारेज हुनुपर्छ, खोला अतिक्रमणलाई रोक्नुपर्छ, खोला अतिक्रमणकारीलाई कारवाही गर्नुपर्छ। जस्तै तपाईँको
भनेपछि अहिले सरकारले जुन 20 मिटर कायम गरिरहेको छ त्यो पनि खारेज हुनुपर्छ भन्ने हो?
खारेज हुनुपर्छ, त्यो चाहिँ मन्त्री परिषदबाटै हुने भएको भएर त्यो मन्त्री परिषदले सजिलै खारेज गर्न सक्छ, सजिलै खारेज गर्न सक्छ।
खारेज गर्नु, त्यो पनि खारेज गर्नु पर्यो।
जनपक्षीय जनताको सरकार हो भने त्यो खारेज गरेर देखाउनुपर्छ। किन भन्दाखेरि त्यो मापदण्ड लगाउँदैमा बाढी नियन्त्रण पनि हुँदैन, खोला संरक्षण पनि हुँदैन। किन भन्दा जनताको जग्गामा मापदण्ड लगाएर होइन न खोला संरक्षण हुन्छ न चाहिँ नि त्यो हुन्छ। तपाईँलाई टाउको दुखेको औषधि हातमा दलेर त हुँदैन होला, टाउकोमै दल्नुपर्छ नि त होइन, हातमा दलेर हुँदैन होला। त्यो भने जस्तै त्यो छेउस्याउ वासा चाहिँ नि अठिले इल ढाँटे भन्ने एउटा उखान छ नेपाल भाषामा होइन, त्यो हुन्छ। त्यहीले त्यो मापदण्ड खारेज हुनुपर्छ, खोला संरक्षण हुनुपर्छ। जस्तो उदाहरणको लागि विष्णुमती र बागमतीको सङ्गम स्थलमा एकचोटि तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँ नितान्त खोला अतिक्रमण छ। विष्णुमती आएर त्यहाँ बागमतीमा मिसिने ठाउँमै साँगुरो बनाएर छेक्दा छ, अनि पानी बढी हुँदा त त्यो निस्किने आउटलेटमा बन्द भएपछि त अटोमेटिकली माथि त वाटर लेभल त बढिहाल्छ। वाटर लेभल बढेर घर घरमा पानी गयो, त्यसैले मापदण्ड भन्ने यो त एकदमै इलोजिकल भयो, बुझ्नु भएन, एकदमै इलोजिकल भयो होइन। त्यसैले यो कुराहरू चाहिँ एकदमै गलत हो होइन। भित्रबाट चुकुल लाएर मान्छे भित्र आएन भने जस्तो कुरो गरेर भएन कि चुकुल खोल्नु पऱ्यो, त्यो निकास खोल्नु पऱ्यो, त्यहाँ स्कुल बनाइदिएको छ हेर्नुहोस् त, त्यो पुरै अतिक्रमण गरेर अतिक्रमण रोक्नु पऱ्यो, खारेज हुनु पऱ्यो।
हो, अतिक्रमण चाहिँ रोक्नु पर्यो, तर अन्यायपूर्ण मापदण्ड चाहिँ खारेज हुनु पर्यो भन्ने।
यो थप 20 मिटर मात्रै होइन, पुरानो 20 मिटर पनि खारेज हुनुपर्छ। त्यसको लागि पहल गर्छु, एउटा अभियन्ताको हिसाबले मैले सकेको त्यो खारेजको लागि पहल आन्दोलन अभियान चलाउँछु।
भनेपछि त्यो पनि खारेज नभएसम्म यहाँहरूको अभियान आन्दोलन जारी रहन्छ।
जारी रहन्छ र त्यो खारेज गर्न चाहिँ यो अदालतको जस्तो लामो प्रक्रिया हुँदैन। त्यसलाई आन्दोलन गरेर अथवा जनताको सरकार आयो भने जनताको सरकारले त्यो परिवर्तन गर्छ र यही अहिलेको जेनजी सरकार पनि यदि साँच्चीकै जनताको सरकार हो भने त्यो खारेज गर्नुपर्छ भन्ने चाहिँ माग राख्छु।
यो अदालतले जुन निर्णय गरेको थियो सर्वोच्चले, उसले आफ्नै निर्णयलाई खारेज गरिदियो।
हजुर
यो एउटा किसिमको अब धेरै जनताको लागि, पीडितको लागि यो न्यायपूर्ण निर्णय भयो।
हजुर,
तर यो खारेजी जुन भयो, यो के आधारमा अदालतले यो निर्णयलाई खारेज गर्यो?
यो कस्तो भन्दा त्यो निशा दिने बेलामै के भनेको छ भने कार्यपालिकाको क्षेत्राधिकार न्यायपालिकाले मिचेको देखियो। किन भन्दा मापदण्ड बनाउने, के गर्ने, कहाँ कस्तो गर्ने, त्यो भनेको सरकारले गर्ने काम हो होइन, कार्यपालिकाले गर्ने कुरा हो होइन। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको त छुट्टै छुट्टै रोल छ नि। उसले उसलाई मिच्ने, अतिक्रमण गर्ने अथवा त्यहाँनिर त्यो वर्क डुप्लिकेसनमा जानु हुँदैन कि होइन। तपाईँको काम पत्रकार हो, मलाई सोध्दै प्रश्न सोध्दै हुनुहुन्छ नि, मैले सोध्ने होइन, मैले जवाफ दिने हो कि। हामी दुवैजना एकै ठाउँमा त छौँ नि होइन। भनेपछि तपाईँको भूमिका र मेरो भूमिका फरक हो। मैले तपाईँको सोधेका उत्तर, प्रश्नहरूको, जिज्ञासाहरूको जवाफ दिने हो नि त होइन। अब तपाईँले नै सबै जवाफ दिने, मैले चाहिँ तपाईँलाई प्रश्न मात्र सोधिराख्ने होइन नि त। आफ्नो रोल हुन्छ। न्यायपालिकाले त्यो मिचेको र प्राकृतिक न्यायको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, संविधानको धारा 25 ले दिएको सम्पत्तिको हक, संविधानको धारा 37 ले दिएको आवासको हक, संविधान समेतै उल्लङ्घन भएको थियो है त्यो आदेशले होइन। यसरी माननीय न्यायाधीशज्यूहरूले एउटा व्यक्तिगत अब सनक भनौँ अथवा अब त्यो शब्द त प्रयोग नगरौँ उहाँहरू माननीयज्यूहरूलाई, तर उहाँहरूले अलिकति विवेक नपुऱ्याएर आएको निर्णयले यसरी दसौँ लाख जनता 1.5 वर्षसम्म सफर हुनु भनेको देश राष्ट्रको लागि, सम्पूर्ण राष्ट्रकै लागि घाटा हो नि त त्यो होइन। यो कुराहरू चाहिँ आगामी दिनमा सबैले ध्यान पुऱ्याओस् पनि भन्न चाहन्छु है म तपाईँको मिडियामा।
भनेपछि जनताको भूमिमाथिको अधिकार र जनताको सम्पत्तिमाथिको अधिकारको विषयमा अदालत पनि संवेदनशील हुनुपर्छ भन्ने यहाँहरूको धारणा।
हजुर, हुनुपर्छ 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 होइन। किन भन्दा त्यो हामी कहाँ त जिन्दगी जोडिएको हुन्छ मान्छेको होइन, त्यो पुरै जिन्दगी जोडिया हुन्छ। लाइफ टाइम लगाएर कसैले 4 आना जग्गा किनेर घर बनाएको होला होइन। सबैजना आदिवासी नै मात्रैको नभनौँ अहिले, किन भन्दा रहरले बाध्यताले बेच्नु परेको छ यहाँको आदिवासी नेवारहरूले होइन। र किन्न आउने बनाउनेलाई पनि सबैलाई भ्रष्टाचारी नभनौँ, सबैले भ्रष्टाचार गरेर यहाँ काठमाडौँमा घर बनाएको हुँदैन है होइन। होला कतिले भ्रष्टाचार गरेर काठमाडौँ घर बनायो होला, तर सबैलाई हामीले भ्रष्टाचारी भन्न चाहिँ हुँदैन क्या होइन। मेहनत गरेर जिन्दगीभर पसिना बगाएर काम गरेर सानो जग्गा किनेर घर बनाएको छ, उनीहरूको पनि त त्यो जिरो बनाइदिनु त भएन होइन। यो चिजहरू गलत थियो, गलत हो। अब 65 सालको पनि निर्णय पुनरावलोकन सरकारले गर्नुपर्छ, सरकारले त्यसलाई रिभ्यू गर्नुपर्छ, रिभाइज गर्नुपर्छ।
जुन सरकारले निर्णय गरेको 20 मिटरको मापदण्ड त अझै कायमै छ, यसको विरुद्धमा पनि हामी सङ्घर्ष गर्छौँ यहाँले भन्नुभयो भर्खर।
हजुर छ, हजुर हजुर।
त्यस विरुद्ध सङ्घर्ष गर्नको लागि यहाँको ठोस कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू छन्?
अब एउटा त यो अहिलेको हिजो भएको फैसलाको पूर्ण पाठ कुर्ने कि भन्ने कुरा पनि भइरहेछ साथीहरूसँग। किन भन्दा त्यो पूर्ण पाठले के भन्छ त होइन, के के आधारहरू दिन्छ, के के आधार टेक्छ, जस्तो तपाईँले अहिले भन्नुभयो नि के के आधार थियो त यो खारेज गर्न भन्ने कुरा त्यहाँ खुलेर पूर्ण पाठमा आउँछ है। अदालतले के के कारणले भन्ने कुरा पूर्ण पाठमा आउँछ। त्यो कुर्ने बा चाहिने अब यो फागुन 21 को चुनाव अगाडि नै गरेर त्यो फागुन 21 मा चुनावमा भाग लिने सबै यहाँबाट जनप्रतिनिधि हुनु छु भन्नेहरूलाई नै प्रश्न सोध्ने हो। किन भन्दाखेरि यो त प्रतिनिधि सभाको चुनाव हो, नामै प्रतिनिधि सभा भनिसकेपछि त्यो ठाउँको, त्यो वर्गको, त्यहाँको मान्छेको प्रतिनिधि हो है। धेरै जनताले अब यो अहिले जग्गा भूमि यो मापदण्डकै कुरा गरिराख्दाखेरि चुनावको पनि अलिकति मैले जोड्न चाहेँ, विषयवस्तुबाट बाहिर देखिएला तर होइन, नितान्त जोडिएको छ। किन भन्दा हरेक चिज राजनीतिक डिसिजनबाट जान्छ र जनतालाई सुसूचित र अलिकति सचेत पनि गराउनुपर्छ, चेतना पनि जगाउनुपर्छ भनेर। हामी कहाँ जुन किसिमले मतदान भनिरहेछ नि, त्यो शब्द नै गलत छ। दान होइन त्यो मतदान होइन। दान भनेको त कस्तो हुन्छ भने दान दिइसकेपछि हामी सोध्दैनौँ। जस्तो उदाहरणलाई तपाईँले मलाई 1 लाख रुपियाँ दान दिनुभयो भने भोलि तपाईँले त्यो 1 लाख रुपियाँ कहाँ खर्च गरिस्, के गरिस्, कहिले फिर्ता गरिस् भन्न पाउनुहुन्न। तपाईँले दान गर्नुभयो सिद्धो त। तर तपाईँले 1 लाख रुपियाँ मलाई सापट्टि दिनुभयो भने तपाईँले सोध्न पाउँछ कहिले फिर्ता गर्ने, के गर्दैछ, कहाँ राखिस्, के गरिस्, कहाँ लगानी गरिस्, ब्याज के हो, सोध्न पाउनुहुन्छ। तपाईँको भएको अधिकार एकछिनलाई मलाई दिएको हो, तर तपाईँसँग त्यो अधिकार छ नि। अब प्रतिनिधि सभाको यो भनेको के भन्दा दान होइन, मताधिकार, तपाईँसँग भएको अधिकार आफ्नो प्रतिनिधि हुन लायक मान्छेलाई दिने, एक हिसाबले भन्यो भने वारेसनामा दिने 5 वर्षको लागि, जुन वारेसनामा चेन्ज हुँदैन 5 वर्षमा। तपाईँले आफ्नो जग्गाको कुनै अदालती काम गर्नु पर्यो, केही गर्नु पर्यो, वारेसनामा दिनुहुन्छ नि होइन कसैलाई, त्यो भनेको तपाईँले मताधिकार।
भनेपछि यहाँको यो मतदान होइन, मताधिकार प्रयोग गर्नुपर्छ भन्ने यहाँको।
र तपाईँले के त भन्दा त्यो वारेसनामा चाहिँ तपाईँले चाहेको बेलामा चेन्ज गर्न मिल्यो, यो चाहिँ के त भन्दा जनताले जनताको लागि बोलिदिने, जनताको लागि काम गर्ने एउटा वारेस चुन्ने हो, आफूसँग भएको अधिकार उसलाई प्रत्यायोजन गर्ने हो होइन। र जुन 5 वर्षसम्म फिर्ता लिन मिल्दैन फेरि, यो चिज चाहिँ ध्यान दिनु पर्यो है।
ठिक छ। अब यहाँ चाहिँ अधिकार कर्मीका साथै राजनीतिक कर्मी पनि हुनुहुन्छ, त्यस कारणले छोटो प्रसङ्ग भए पनि अब हामी फेरि मुख्य विषयवस्तुतिरै लागौँ।
हजुर हजुर
यहाँहरूले जुन भूमि अधिकार लगायतका जनताको यो खोला मापदण्ड, भाषा सम्पदा, संस्कृति संरक्षणमा यहाँले खेल्नुभएको भूमिका उल्लेखनीय छ।
हजुर
त्यसको फेहरिस्त त अहिले भन्दा निकै लामो हुन्छ, त्यो सम्भव छैन। तर यहाँले एकल रूपमा पनि जुन प्रभावकारी ढङ्गले यो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ, यसलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि कुन तह, अन्य सङ्घ संस्था सङ्गठनहरूसँग समन्वय गरेर अगाडि बढ्दै हुनुहुन्छ कि यसको कसरी अगाडि बढ्ने योजना छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्,
यो 20 मिटरले जुन प्रावधान अझै बाँकी छ त्यसको खारेजीको लागि
बाँकी छ, त्यसको लागि त सबैसँग मिलेरै अगाडि बढ्नुपर्छ। सुरुवात त एउटा व्यक्तिले नै गर्ने हो, गर्नुपर्छ।
ठोस रूपमा यो सङ्घ संस्था भन्ने छ कि छैन?
सुरुवात होइन, सुरुवात त एउटा व्यक्तिले नै गर्नुपर्छ, गरेकै हुन्छ, गर्नुपर्छ।
जस्तै यहाँले गरिराख्नु भएको छ,
र मैले हिजै पनि त्यहाँ के भने हरेकलाई त्यो एक चाहिँ तपाईँ आफू पनि बन्नुहोस् है भनेको छु कि होइन। त्यो एकैबाट समूह बन्ने हो नि त। कुनै पनि समूह त्यो भनेको त्यो इन्ट्रेस्ट मिट हुनेहरूको एउटा समूह बनाएर जानुपर्छ। सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेट हुन्छ, गर्नुपर्छ। अब सरकार लगायत राजनीतिक दलहरूलाई पनि झकझगाइन्छ होइन। र यो अब म त के भन्छु भने अब हेरौँ साथीभाइ, अब तपाईँले भन्नुभएको जस्तो विभिन्न आबद्धहरू छ, उहाँहरूसँग सल्लाह गरौँ। यो फागुन 21 को चुनावभन्दा अगाडि नै यो खारेजीको प्रक्रियालाई आन्दोलन गर्नुपर्छ भन्ने सोचमा छु म चाहिँ। किन भन्दाखेरि जनतालाई यत्रो 2065 सालमा लगाइएको मापदण्ड न क्षतिपूर्ति दिएका छ, न मुआब्जा दिएको छ, न जग्गा प्राप्ति गरेको छ, खालि के त भन्दा यत्तिकै जिरो बनाएर राखिदिएको छ, हकभोग गर्न पाएको छैन, त्यहाँ कुनै संरचना गर्न पाएको छैन। यो त भएन नि त होइन। काठमाडौँ जस्तो ठाउँमा यसरी जनताको जग्गा यत्तिकै जिरो बनाइदिइराख्नु त हुँदैन। जस्तो तपाईँको गुजेश्वरीदेखि सुन्दरी जलसम्म चाहिँ त्यहाँ क्षतिपूर्ति दिने, मुआब्जा दिने र जग्गा सट्टा भर्ना पनि भइसकेको रहेछ होइन, गुजेश्वरीबाट सुन्दरी जलसम्म। तर यता त भएको छैन तल होइन, अन्त त भएको छैन।
त्यसबाहेक सबै बाँकी नै छ।
पछि यसरी गरिराख्न पाइँदैन है, यो गर्न पाइँदैन। काहीँ जरुरतै छ, बहाव क्षेत्रै नपुग्या हो भने तुरुन्तलाई चाहिन्छ भने त्यहाँ बजार मूल्यभन्दा बढी दिएर खुसी बनाएर है त्यो पनि अधिग्रहण गर्न सक्नु पर्यो होइन। त्यो पनि त्यहाँ तपाईँले भर्खर भन्नुभएको जस्तो कुनै सांस्कृतिक सम्पदा यस्तो नमिसिने गरेर अतिक्रमणमा नपर्ने गरेर है त्यो छ भने त्यो गर्न पनि मिलेन होइन।
उचित क्षतिपूर्ति दिनु पर्यो।
त्यसरी गर्नु पर्यो खुसी बनाएर आवश्यक छ भने, होइन भने यसरी सबैको लमसममा ल रोका यति 20 मिटर भनेर यो राख्नु त कुनै पनि हिसाबले प्राकृतिक न्यायको सिद्धान्तले, सामाजिक न्यायको सिद्धान्तले, संविधानले पनि नमिल्ने कुराहरू चाहिँ गरिराखेको छ है। यो चाहिँ एकदमै गलत भइराखेको छ।
यो 20 मिटरको प्रावधान अदालतले खारेज गरिसकेपछि त्यो 20 मिटर जुन जग्गा पीडितहरूको परिराखेको थियो, त्यो जग्गालाई उनीहरूले कसरी कुन रूपमा अब उपयोग गर्न पाउँछन्, उपभोग गर्न पाउँछन्?
त्यो नर्मल नेपालको अरू जग्गाहरू धनीले होइन, जसरी अरू नागरिकले आफ्नो जग्गामा जसरी जे जे चाहिने हक भोग गर्न पाइन्छ त्यो सबै गर्न पाइन्छ।
आफ्नो इच्छाअनुसार गर्न।
त्यहाँ अब संरचना बनाउन पाइयो होइन, पालिकाको स्वीकृति लिएर नक्सा पास गरेर संरचना बनाउन पाइयो, त्यो जग्गालाई ब्याङ्कमा कोल्याट्रल धितो राखेर ऋण लिन पाइयो, खरिद बिक्री गर्न पाइयो होइन। सबै एज युजुअल अरू जग्गा धनी अरू जग्गा जुन अधिकार हक छ त्यो सबै पाउने भयो यो जुन अहिले थप खारेज भएकोमा। तर पुरानो बिचमा चाहिँ अझै पाइरहेको छैन, त्यसको चाहिँ लागि सङ्घर्ष गर्नु जरुरत छ।
यो जग्गाको उपभोग आफ्नो स्वेच्छाले प्रचलित नियम कानुनको अधीनमा रहेर गर्न पाउँछ यहाँले भन्दै गर्दाखेरि यो चाहिँ अब अदालतको हिजोको निर्णयपछि नै पीडितहरूले आफ्नो भूमि उपयोग गर्न पाउने भयो कि अथवा पूर्ण फैसला आइसकेपछि मात्रै उपयोग गर्न पाउने भयो?
अब यस्तो छ हेर्नुहोस्, कस्तो भने काठमाडौँ महानगरको मेयर जस्तो भयो भने चाहिँ नि पूर्ण पाठ आएपछि मात्र पाइन्छ भन्दैला। किनभने उहाँ मेयर साहबको एउटा मलाई के लाग्छ भने अदालतले स्टे अर्डर दिएको ठाउँमा पनि अदालतको स्टे अर्डर नमानिकन डोजर हान्न जाने होइन।
उहाँले त राजीनामा दिएर हिँडिसक्नुभयो होइन?
उहाँ जस्तो भने मैले उहाँ मात्रै एउटा उहाँलाई मैले एउटा पात्र मात्र बनाएको, इन्डिकेट उहाँलाई मात्र गरे होइन। अब त्यस्तो स्थानीय सरकार प्रमुख त्यस्तो पर्यो भने चाहिँ पूर्ण पाठै कुर्ला होइन, नत्र भने लागू गर्दै जान्छ। किन भन्दाखेरि तपाईँको उहाँ चाहिँ कस्तो भने स्टे अर्डर आएको ठाउँमा पनि डोजर हान्न जाने, अनि होइन, अनि आदेश आयो भने पनि आदेश आयो भने डोजर हान्न जाने के, बुझ्नु भएन? डोजर मात्र हान्ने खालको त्यस्तो भयो भने त अलग कुरा भयो होइन भनेदेखि तपाईँको हुन्छ। र ब्याङ्क वित्तीय संस्थाहरू पनि अहिले ऋण फ्लो गर्न नपाएर पैसा फ्रिजमा परेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मलाई 3 चोटि फोन गरेको थियो, तपाईँलाई ऋण चाहिन्छ कि, तपाईँको व्यवसायलाई ऋण चाहिन्छ कि भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्तोले 3 चोटि फोन गरेको थियो भने चाहिँ विचार गर्नुहोस् होइन। त्यो हिसाबले छिटै चाहिँ नि यो नर्मल रूपमा चाहिँ नि होइन यसलाई चाहिँ सरकारले अगाडि बढाउँछ होला यो फैसला कार्यान्वयन जुन पहिला पूर्ण पाठ चाहिन्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने अदालतबाट आइसक्यो होइन।
अब यो पूर्ण पाठ चाहिएन, त्यो भूमि उपयोगको लागि पूर्ण पाठ कुरिराख्नु परेन।
अब कुनै पालिकाले मान्छ होला, कुनैले मान्दैन होला है। यो चाहिँ किन कसैले पूर्ण पाठै खोज्न सक्छ।
हैन, खोज्न सक्छ, सक्छ, सक्छ।
खोज्न पनि सक्ने भयो, नखोज्न पनि सक्ने भयो।
तर यहाँ त्यो पूर्ण पाठ आउँदै गर्दा त्यो पूर्ण पाठ चाहिँ चाँडै आइदियोस् भन्ने चाहना चाहिँ पीडितहरूको लगायत म अभियन्ताको पनि छ। किन भन्दा त्यसलाई हेरेर पुरानो 20 मिटरको आन्दोलन के गर्ने, अदालती प्रक्रियामा जाने या आन्दोलन गर्ने भन्ने एउटा डिसिजन गर्न चाहिँ पाइन्छ। त्यो छिटो आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, यहाँले पनि पीडितहरूको केही भनाइहरू होइन, पीडितको पक्षमा केही भनाइ राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो प्रिज्मा टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद। सुवाए।
उहाँ हुनुहुन्थ्यो भाषा, संस्कृति र सम्पदाको संरक्षणमा अभियान चलाउँदै आउनुभएका र खोला मापदण्ड विरुद्ध अभियान चलाउँदै आउनुभएका अभियन्ता राजाराम तण्डुकार। आजको कार्यक्रम हेर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।